नमस्ते सबैजनामा। आज चाहिँ म जापानको one of the famous sakura spot Chidorigafuchi पार्कमा आएको छु होइन। यो चाहिँ कान्तो प्रिफेक्चरको चियोदा वार्ड टोकियोमा पर्छ क्या। यो लोकेसनमा जानको लागि हान्जोमोन स्टेसन र कुदानसिदा स्टेसनमा झरेर 5 एन्ड 10 मिनटको वाकमा हामी चाहिँ पुग्न सकिन्छ क्या।
चिदोरिगाफुची भन्ने पार्कको यो विशेषता नै यही हो होइन। यस्तो दामी वेदरमा आज होइन टक्क लाएर यो साकुराको एकदम फुलिरह होइन, यस्तो दामी भ्यू छ। टक्क बोटिङ पनि गरिरह, मान्छेहरू आनन्दले घुइँचो छ। त्यति धेरै भिड चाहिँ छैन मान्छेहरू होइन, जे भए पनि तर राम्रै भिड छ। भ्यू हेर्दै त्यही हो, असम छ। यो चेरी ब्लोजमको यो भ्यू चाहिँ तपाईँहरू पनि यो पार्कहरू यसो हेर्न घुम्न मन लाग्यो भने होइन आउँदा हुन्छ। यो चिदोरिगाफुची भन्ने पार्क हो होइन। यहाँ चाहिँ साकुरा हेर्नको लागि बोटिङ गर्नको लागि चाहिँ यो टोकियोमा चाहिँ one of the perfect destination place हो। त्यही भएर आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ होइन, साथीभाइहरूसँग आएर। त्यही हो, यो स्पोर्टमा चाहिँ अब होइन म चाहिँ यो टोकियोमा भएको कारणले गर्दाखेरि चाहिँ यो म चाहिँ यो खासै स्टेसन नजिकै बस्छु होइन। यो ठाउँ चाहिँ हान्जोमोन स्टेसनबाट र कुदानसिदा स्टेसनबाट चाहिँ जम्मा 5-7 मिनटमा आइपुग्न सकिन्छ। यस्तो पानी परेको थियो हिजो राति, पानी परेर पनि यस्तो दामी छैन वरिपरिको सराउन्डिङ दामी देखिएको छ। कलर साकुरा बोटिङ गर्नलाई पनि यहाँनिर टक्क लगाएर बोटिङ गर्न मन लाग्यो, यहाँनिर बोटिङ पनि गऱ्यो। बोटिङ गर्दै साकुराको भ्यू हेर्दै दामी सिन देखिन्छ। त्यही नै यो ठाउँको रमणीय मजा भनेको चाहिँ अब बोटिङ गर्दै अनि अब साकुराको भ्यू हेर्दै इन्जोय गर्दै होइन। हामी चाहिँ यतापट्टिको पनि साइड यस्तै हेरौँ होइन। यहाँनिर टिकट काट्नेको लाइन छ होइन, टिकट काट्दै टक्क लगाएर साकुराको भ्यू। त्यही हो, तपाईँहरू पनि कोही यो टोकियो एरियामा हुनुहुन्छ भने चाहिँ होइन यो चिदोरिगाफुची भन्ने यो साकुरा पार्कमा आएर चाहिँ यस्तो दामी रमणीय एकदम मजाको दामी बबाल ठाउँ चाहिँ इन्जोय गर्न सकिन्छ है। म चाहिँ बबाल छ है यो ठाउँ चाहिँ। यताउति होइन सबै यहाँनिरबाट बोटिङको सिनहरू, बोटिङ गर्दै सम भ्यू छ।